र आफू सेवा दिँदाखेरि म बिरामीलाई इमान्दारपूर्वक सेवा दिनुपर्छ र बिरामीलाई गुमराहमा नपारेर उहाँको सटिक समस्यालाई हामीले बिरामीले भन्नुपर्छ। म यो गर्न सक्छु भन्ने कुरा पैसा र आर्थिकले मात्रै त्यसलाई अपलोड गर्दैन। त्यसको के हो भने हामीले निरन्तर रूपमा हामीले मेहनत गर्नुपर्ने हुन्छ। खालि एउटा ठग्ने होइन कि एकदम मनबाट इमान्दार हुनुपर्छ। इमान्दार रहेर यदि हामी मेहनत गऱ्यौँ भने सक्छौँ र सफल पनि हुन्छौँ।
नमस्कार, कार्यक्रम बीजटकमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता शम्भु थारुको तर्फबाट। कार्यक्रम बीजटक रेडियो किसनसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बिहिबार बिहान 7:15 बजेदेखि 7:40 बजेसम्म यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। साथै रेडियो किसनसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी व्यापार व्यवसायमा ख्याति प्राप्त विभिन्न व्यक्तित्वहरूको भोगाई, उपलब्धि, अवसर, चुनौती र भविष्यका योजनाबारे छलफल गर्ने गर्दछौँ। यो पहिलो अङ्कको कार्यक्रममा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले स्वास्थ्य क्षेत्रमा सफल व्यक्तित्वका रूपमा चिनिनुहुन्छ र लामो अनुभव पनि छ। सँगसँगै सामाजिक क्षेत्रमा पनि उहाँको उत्तिकै योगदान छ। उहाँ हुनुहुन्छ बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र नेपालगञ्जका सञ्चालक, वरिष्ठ कान स्वास्थ्य प्राबिधिक तथा अडियोलोजिष्ट पुरन थारु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ शम्भुज्यू।
खासमा अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, दिन प्रतिदिन त हामी व्यस्त हुनैपर्छ, केही न केही गर्नको लागि व्यस्त हुनु जरुरी छ। र म विशेष गरेर आफ्नो बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रमा दैनिक रूपमा आएका बिरामीहरूको सेवाहरू हामी निरन्तर रूपमा कान सम्बन्धी दिइराखेका छौँ। त्यसैमा नै व्यस्त छु खास गरेर।
जस्तै बागेश्वरी स्वास्थ्य कान स्याहार केन्द्र मार्फत यहाँले विभिन्न कानका समस्या भएका बिरामीहरूको उपचार गरिराख्नु भएको छ। खासमा चाहिँ अहिले कस्तो खालको बिरामीहरू तपाईँको स्वास्थ्य स्याहार केन्द्रमा आइराखेका छन्, समस्याहरू के कस्तो चाहिँ पाइराख्नु भएको छ यहाँले?
अब यस्तो अब हालको अहिले के छ, बर्सातको सिजनमा विशेष गरेर जुन बेला बिरामी अथवा गाउँघरमा रोपाइँ चलिरहेको अवस्थामा थुप्रै कानका समस्याहरू लिएर बिरामीहरू आइराखेको हुन्छ। यस्तो समस्यामा बिरामीहरूको खास गरेर कानमा काने ढुसी पर्नु, त्यसपछि काने गुजी र बर्खासँग नै काम गरेको कारणले गर्दाखेरि कान पाक्ने समस्या पनि त्यत्तिकै धेरै नै देखिएको अवस्था हुन्छ। विशेष गरेर हाल अहिले बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रमा आउने बिरामी भनेको कान पाक्ने रोग, कान लामो समयसम्म पाकी जीर्ण रोग जसले हड्डी गल्ने रोग खालका र भविष्यमा गएर एउटा घातक परिणामको रूपमा समेत आउने गरेका अवस्था पनि बिरामीहरू हामी कहाँ आउने गर्छन्। र हाल बर्सात सिजनले गर्दाखेरि काने ढुसी र काने गोजीको समस्या एकदमै धेरै भएको बिरामीहरू हामी कहाँ आउने गर्छन्। र अर्को उमेरको कारणले गर्दाखेरि कान सुन्ने कम भएको, कान नसुन्ने, त्यसपछि त्यस्ता बिरामीहरूले पनि हामी कानको सुन्ने मेसिनद्वारा पनि हामी उपचार अथवा सुन्ने बनाउने कोसिस गरिराखेको अवस्था छ।
जस्तै अहिले यहाँले चाहिँ भन्नुभयो होइन, भर्खरै बर्खा चाहिँ सकिएको छ होइन, अब हिलोमा किसानहरूले चाहिँ खेतीपाती चाहिँ गरे, धान रोपे, जसले गर्दा उनीहरूको कानमा चाहिँ समस्या आएको छ। त्यस्तो बिरामीलाई यहाँले चाहिँ सचेत रहनको लागि अथवा खेती किसानी गर्दाखेरि सचेत रहनको लागि कस्तो खालको चाहिँ यहाँले सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
धन्यवाद छ, एकदमै खुसी लाग्यो। मैले अब यहाँहरूको कृष्ण एफएमबाट बिरामीहरूलाई कान स्वास्थ्य सम्बन्धी सल्लाह दिन पाउँदा बर्सातको सिजनमा खास गरेर गाउँघरमा रहेका जुन किसान वर्गका जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई जस्तै खेतीपाती गर्दाखेरि अथवा निरन्तर रूपमा पानी परिराखेको अवस्थामा सकेसम्म कानमा पानी पर्नबाट हामी जोगाउनुपर्छ। यदि कान लामो समयसम्म त्यसरी कानमा पानी परिराख्यो भने त्यहाँ एक किसिमको ढुसी भन्ने रोग हुन्छ जसले कानमा बस्छ र यो कानमा ढुसी हुने बित्तिकै बिरामीको कानबाट पानी आउने जस्तो हुन्छ। त्यसपछि कान कम सुन्ने, कान कराउने त्यस्ता किसिमको समस्या हुन्छ। र चिलाएको कारणले गर्दाखेरि जब हामीहरू कान कोट्याउँछौँ, अब सहन नसक्ने हुन्छ, कान कोट्याइन्छ, त्यसपछि त्यहाँ फेरि कान पाक्ने सुरुवात हुन्छ र जालीमा समेत समस्या आउन सक्ने हुन्छ। त्यसैले गर्दाखेरि अब मैले के भन्न चाहन्छु भने अब जे जति अब जुन किसिमले बर्सातको सिजनमा अब कृषक वर्ग होस् अथवा अन्य सामान्य बिरामी अथवा मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कानमा पानी पर्नबाट एकदमै कसरी हुन्छ जोगाउनु पर्ने हुन्छ, पानी पर्न दिनु हुँदैन भन्ने किसिमको मैले यहाँहरूलाई सल्लाह दिन चाहन्छु।
जस्तै तपाईँले चाहिँ आफ्नो बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र नेपालगन्जमा खोलेर बिरामीहरूलाई चाहिँ सेवा दिइराख्नु भएको छ होइन? खासमा तपाईँ यो क्षेत्रमा, कान स्वास्थ्यको क्षेत्रमा तपाईँ चाहिँ कसरी आउनुभयो होइन? तपाईँको प्रेरणाको स्रोत चाहिँ के रह्यो, कहाँबाट यहाँले चाहिँ सुरुवात गर्नुभयो?
धन्यवाद। अब यो वास्तवमा मेरो यसमा लामो अनुभव छ। म लगभग यस क्षेत्रमा आएको लगभग 27 वर्ष नै पुगिसकेको अवस्था छ। र अब यहाँले भन्नुहुन्छ मैले यसको प्रेरणा कहाँबाट आयो, विशेष गरेर त यो प्रेरणा मेरो आफ्नो घर परिवारको वातावरणबाट मैले यसलाई उपलब्ध गरेँ। किनभने म सानैदेखि यो फिल्डमा आउँछु, स्वास्थ्य क्षेत्रमा आउँछु भन्ने म चाहना भएको हुनाले र मेरो अझै के थियो भने अब आर्थिक अवस्थाले गर्दाखेरि जुन किसिमले स्वास्थ्य क्षेत्रमा अझ मैले माथि फन्को मार्नुपर्ने हो त्यो अवस्था अहिले पुगेको अवस्था छैन। त्यसको बावजुद पनि मैले सक्दो यस क्षेत्रमा एकदम लामो अनुभव भएको नाताले गर्दाखेरि करिब यो क्षेत्रमा म सन् 2000 देखि लागेको छु र यो कान स्वास्थ्य क्षेत्रकै उसमा अब यहाँहरू अब यो कसरी आयो भन्दाखेरि अब यो कानको पहिलो कुरो त कन्सेप्टको कुरा हामी गर्छौँ, यसले यसको अवधारणा कसले ल्यायो भन्ने कुरा आयो। म अब सन् 2000मा पहिलो कान सहायकको रूपमा यस नेपालको म सेलेक्टमा जस्तो बाँके जिल्लाको नेपालगन्जमा अवस्थित खास गरेर नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालन भइराखेको कान स्वास्थ्य कार्यक्रममा छनौट भएँ। त्यस पश्चात अब यो कार्यक्रम विस्तृत रूपमा बिस्तारै बिस्तारै यो जनचेतना र अर्को कुरा समाज समुदायमा यसको डिमान्ड बढ्दै गएको अवस्थाले गर्दाखेरि अन्य अन्य जिल्लाहरूमा समेत नेपाल रेड क्रस सोसाइटीले यसलाई जे होस् एउटा आफ्नो कार्यक्रमको रूपमा लिएर अगाडि बढ्दै गयो। अहिले पनि हामी हेर्न सक्छौँ सुर्खेतको वीरेन्द्रनगरमा, दैलेखमा, त्यस्तै गरी जाजरकोटमा, बर्दियामा र कैलालीमा समेत यसका कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ।
जस्तै त्यो कार्यक्रमको त्यति बेला त्यो कार्यक्रमको उद्देश्य चाहिँ के थियो होइन? जस्तै समाजका नागरिकहरूको जुन चाहिँ बहिरोपना थियो होइन, त्यसलाई चाहिँ निवारण गर्ने उद्देश्यले सुरुवात भएको हो अथवा चाहिँ के थियो, अलिकति म कार्यक्रमबारे जान्न चाहेँ।
यो खास गरेर स्वास्थ्य स्वयंसेविकामा आधारित आधारभूत कान स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको थियो। यसको खास मेन उद्देश्य के थियो भने प्रमुख के हो भने अब समुदायमा जुन जड गाडेर बसेका जुन बहिरोपनलाई हामी यसलाई कसरी निराकरण गर्न सकिन्छ, त्यो निराकरण गर्नको लागि हामी केही या सम्बन्धित निकायहरूलाई हामी गुहार गरेर अथवा उहाँसँग समन्वय गरेर जस्तै स्वास्थ्य क्षेत्र स्वयंसेविकाहरूलाई हामी विशेष गरेर आधारभूत कान स्वास्थ्य सम्बन्धी उहाँहरूलाई हामी प्रशिक्षण पनि दियौँ र सो मार्फत गाउँघरमा जनचेतनामूलक कार्यक्रम हामीले कसरी गर्ने र त्यस जसले गर्दाखेरि हामी स्वास्थ्य स्वयंसेविका मार्फत गाउँघरमा हामी कान स्वास्थ्य सम्बन्धी जनचेतनाहरू हामी जे होस् प्रवाह गऱ्यौँ, जसको फलस्वरूप अहिले जुन किसिमले बिरामीहरू हिजोको दिनमा जुन किसिमको उहाँहरूको सोच थियो आज एकदमै धेरै फरक पाएको अवस्था छ। हिजोको दिनमा एउटा कान पाक्ने रोग साधारण रूपमा लिने गरिन्थ्यो भने अहिले कान दुख्यो अथवा कानबाट पानी आउने बित्तिकै तुरन्त स्वास्थ्य निकायमा उहाँहरू आउने गरेको अवस्था देखिन्छ। जसको फलस्वरूप हामी के भन्छ भने हामी जे होस् यस कार्यक्रम मार्फत बिरामीले हामी केही दिन सकेका छौँ र उहाँहरू कान स्वास्थ्य सम्बन्धी आफ्नो एउटा स्तर र आफूलाई कसरी सुरक्षित बनाउन सकिन्छ समेत उहाँहरू जानकारी पाएको अवस्था लाग्छ।
जस्तै यहाँले चाहिँ एउटा कार्यक्रम मार्फत होइन, रेड क्रसको कार्यक्रम मार्फत होइन, एउटा एनजिओ मार्फत होइन, यहाँले चाहिँ कान को सचेतना बढाउने उद्देश्यले यहाँ चाहिँ कान स्वास्थ्य प्राविधिक भएर चाहिँ यहाँ चाहिँ सेवा चाहिँ सुरुवात गर्नुभयो। अहिले आफ्नै चाहिँ बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र खोलेर बिरामीलाई चाहिँ सेवा दिइराख्नु भएको छ। खासमा तपाईँको बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र मार्फत अहिले चाहिँ बिरामीहरू कस्तो खालको सेवा पाइराखेका छन्, के के सुविधा चाहिँ छ त त्यहाँ?
धन्यवाद छ। यो बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रमा खास गरी फुलटेक्रा अवस्थित जस्ट आर्मी ब्यारेकको सामुन्नेमा पर्दछ र यसको स्थापना सन् 2079 सालदेखि सुरुवात भयो। र बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रले कान स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनामूलक गतिविधिहरू सञ्चालन गरिराखेको अवस्था छ, जसमा स्वयंसेविकाहरूलाई प्रशिक्षण दिने, स्वास्थ्य संस्थाहरूलाई कान स्वास्थ्य सम्बन्धमा कसरी यसलाई प्रमोट गर्ने भन्ने बारेमा समेत जनचेतनामूलक कार्यक्रम गर्छ भने त्यसको बावजुद बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रलाई एउटा क्लिनिकल रूपमा पनि स्वास्थ्य सेवाहरू प्रवाह गरिराखेको छ। दैनिक रूपमा ओपिडी सञ्चालन गरेको अवस्था छ बागेश्वरी कान स्वास्थ्य। दैनिक ओपिडीमा कानका थुप्रै बिरामीहरू बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रमा आउनुहुन्छ र विभिन्न किसिमको स्वास्थ्य, जस्तै हामी कहाँ आउने भनेको इन्डियाबाट र नेपालको अन्य जस्तै मध्यपश्चिम र सुदूरपश्चिमको जिल्लाको कुरा गर्नुहुन्छ भने 15 जिल्लाका बिरामीहरू समेत यस बागेश्वरी कान स्वास्थ्यमा सेवा लिन आइराख्नु भएको छ। र कस्ता खालको बिरामी आउने गर्छन् भने विशेष गरेर अब दुर्गम क्षेत्रको कुरा गर्नुहुन्छ भने उहाँहरू कान पाकेको हुन्छ तर विकल्प हुँदैन, कहाँ जाने भन्ने कुरा हुन्छ। र यहाँ हामी कहाँ पुग्दा पुग्दै उहाँहरूको कान पाक्ने रोग जीर्ण अवस्था भइसकेको छ, बुझ्नुहोस् अब दिमागमा पिप जाने अवस्था समेत भइसकेको अवस्था हुन्छ। त्यसको विकल्प भनेको एउटा अपरेसन मात्रै देखिन्छ। र अर्को कुरा के हो भने जुन एकदम दुर्गममा आउनु छ, नसुनिकन त्यस्तै बसेको अवस्था छ, उहाँलाई थाहै छैन आखिर यो सेवा हुन्छ कहाँ, कुन ठाउँमा जानुपर्छ भन्ने। तर जुन हामी अब सुरुवात गरेदेखि र हामी यो विभिन्न अब जस्तै माध्यमबाट सूचना दिँदाखेरि, जस्तै हाम्रो कृष्ण सर एफएमको माध्यमबाट पनि हामी विभिन्न सूचनाहरू दिइराखेका छौँ। त्यो सूचनाहरू समेत उहाँहरूले सुनेर अहिले हामी कहाँ दिन प्रतिदिन बिरामीहरू बढिरहेको छ। र हामीहरू बिरामी किन सन्तुष्टि छन् भन्ने कुरा आयो। खास गरेर त हामी कहाँ काम गर्ने स्वास्थ्य प्राविधिक कान स्वास्थ्य, त्यस्तै गरेर हामी कहाँ एकदमै लामो समयसम्म अनुभव प्राप्त जुन डाक्टर लोकराम वर्मा हुनुहुन्छ, उहाँको एकदम सफलतापूर्वक जुन एउटा अपरेसन र काम गर्ने जुन प्राविधिकहरू हुनुहुन्छ उहाँको राम्रो बिरामीसँगको व्यवहारको कारणले गर्दाखेरि बिरामीहरू आफै प्रफुल्लित भएर एकजना बिरामीपछि अर्को बिरामीहरू आफै पनि पठाइराखेको अवस्था हुन्छ। र सेवा के के हुन्छ भने हामी कहाँ ओपिडी सेवा र अपरेसन गर्ने खालका बिरामीलाई हामी अपरेसन गर्ने गरेका हुन्छौँ, जुन एकदमै न्यून उसमा हामी शुल्कमा गरिराखेका छौँ। त्यस्तै गरेर हामी कहाँ कान नसुन्ने बिरामीहरूको लागि विभिन्न खालको कान सुन्ने मेसिन उहाँहरूको आफ्नो जुन इच्छा अनुसारले पनि लगाउन सक्नुहुन्छ। जस्तै एउटा हुन्छ पकेटमा राख्ने खालको हेरिङ एड हुन्छ, कान सुन्ने मेसिन हुन्छ भने अर्को एकदम आधुनिक खालको जुन बाहिरबाट नदेखिने गरी कानको नलीमा नै राख्नुपर्ने हुन्छ भने अब एकदमै ठुलो एकदमै धेरै लस भइसकेको छ हेरिङ भने उहाँहरू सानो आरआइसीबाट पनि कान सुन्न सक्नुहुन्छ। त्यस्ता खालको हामी नियमित रूपमा हामी बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रबाट हामी सेवा दिइराखेका छौँ। र यदि पनि अब यहाँहरूको
भनेपछि कान सम्बन्धी जति पनि समस्या छ हैन, ती बिरामीहरूको सजिलै चाहिँ उपचार बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्रमा चाहिँ भइराखेको छ।
एकदमै मलाई लाग्छ बिरामी हामी कहाँ आइसकेपछि अब कान उपचारको लागि अन्य जानुपर्छ भन्ने छैन, हामी उहाँहरूले मजाले सेवा पाउनुहुन्छ।
जस्तै यो क्षेत्रमा तपाईँ चाहिँ विगत 27 वर्षको यहाँको चाहिँ अनुभव छ हैन। अहिले चाहिँ आफ्नै बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र खोलेर बिरामीलाई उपचार चाहिँ बिरामीको गरिराख्नु भएको छ। खासमा यो अवधिसम्म आइपुग्दाखेरि यहाँले चाहिँ के कस्तो चाहिँ उपलब्धि हासिल चाहिँ गर्नुभयो?
अब कामको दौरानमा हेर्नुहोस्, चुनौती भन्ने कुरा र कठिनाइ भन्ने कुरा त हुन्छ नै र चुनौतीको नै एउटा सफलको मेन सुरुवात हो भन्ने मलाई लाग्छ। जसरी मैले 27 वर्षको दौरानमा मैले पनि अब योभन्दा अगाडि पनि एउटा संस्थामा कार्यरत थिएँ भन्नुपर्दा, अब नामै लिनुपर्दा भने अहिले हाल बिरनोज कान स्वास्थ्य स्याहार केन्द्रमा एउटा सिओको रूपमा र एकदम वरिष्ठ कान स्वास्थ्य प्राविधिकको रूपमा मैले बिरामीहरूलाई त्यहाँ सेवा दिएको थिएँ। तर हाल अहिलेमा आफ्नै बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र खोलिसकेको अवस्थाले गर्दाखेरि अहिले सो सेवा मैले आफ्नै संस्था मार्फत दिइराखेको छु। र यो कार्यक्रमको दौरानमा अब हामीले सिक्नुपर्ने कुरा र चुनौतीका कुरासँग जुन हाम्रो गर्नुपर्ने जो सामनाका कुराहरू हुन्छ, त्यसलाई एकदम सहज रूपमा हामीले लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। कोही पनि जस्तै अब हाल अहिले मैले जुन बागेश्वरी स्थापना गर्न पाएँ, त्यो चुनौतीको मेरो प्रतिफल हो। किनभने अहिले मेरो जिन्दगीमा अथवा मैले काम गर्ने दौरानमा त्यस्ता किसिमको चुनौतीहरू नआएको खण्डमा सायद मैले अहिले छुट्टै संस्थाको निर्माण गर्ने अवस्थामा पुग्दैन थिएँ। र जुन जसले मलाई चुनौती खडा गरे उहाँहरूलाई त मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि अहिले म एउटा अस्पतालको अनरको रूपमा मैले काम गर्न अवसर पाएको छु भन्ने मलाई खुसी लाग्छ।
जस्तै चुनौतीकै रूपमा भन्नुपर्दाखेरि हैन, कस्तो खालको चाहिँ चुनौती यहाँले चाहिँ सामना गर्नु पर्यो हैन, के के चुनौतीहरू चाहिँ आयो?
चुनौती यस्तो छ, हेर्नुहोस् के हुन्छ भने काम गर्ने दौरानमा अब नेपाल र नेपालीहरूको एउटा बानी के छ भने जसले प्रगति गरिराखेको छ उसलाई खुट्टा तान्ने प्रशस्त तत्त्वहरू जन्मिने हुन्छन्। अब के हुन्छ भने अब एउटा त सामाजिक रूपमा पनि चुनौती हुन्छ, एउटा आर्थिक रूपका कुराहरू हुन्छ, त्यसमा चुनौती हुन्छ हामीहरूलाई। एउटा के हो त सामाजिक रूपमा चुनौती के हुन्छ भने हामीसँग थुप्रै किसिमको आफ्नै साथी सर्कल र काम गर्ने ठाउँमा रहेका जुन एउटा वातावरण, त्यस्ता चुनौतीहरू हुने गर्दछ। र मैले त्यस्ता किसिमको चुनौतीहरू मैले भोगेँ। जस्तै अहिले हेर्दाखेरि अब मानौँ हामी चुनौती छ भन्दैमा कतिका मान्छेहरू निराश भएर एक किसिमको उनीहरू स्ट्रेसमा जाने हुन्छ, त्यस्ता किसिमको कुराहरू हुन्छ। तर मैले त्यसलाई एकदम सहज तरिकाले लिएँ। मेरो जिन्दगीमा यस्ता खालको चुनौती आयो जुन मैले अचानक एउटा
भनेपछि त्यो चुनौतीलाई यहाँले चाहिँ अवसरमा चाहिँ बदल्नुभयो।
एकदम यो अब सबले लिनुपर्छ, यो अवसरै नै हो। चुनौती आउने भनेको के बुझ्नुहोस् भने हामी जोसुकैले अब तपाईँको एउटा नयाँ स्टेप सुरु भयो सफलताको भन्ने कुरा जसले त्यो बुझ्छ भने त्यो चुनौती सही सहज रूपमा उसलाई लाग्छ र महसुस हुन्छ।
जस्तै अब भविष्यमा यहाँको चाहिँ योजना चाहिँ के छ त हैन?
अब अहिले मैले जसरी बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र सानो एउटा युनिटको रूपमा खडा गरे तापनि अब त्यतिले मात्रै यसले नपुग्ने अवस्था भन्ने कुरा मलाई महसुस भइसकेको अवस्था छ। किनभने अहिले हामी आधुनिकीकरणको जमानामा छौँ र त्यसलाई कसरी मोडलाइजको रूपमा हामी लानुपर्छ भन्ने जुन ध्येयले गर्दाखेरि हाल जस्तै अहिले भर्खर जन्मिएको बच्चा उसको कान सुन्ने क्षमता कतिको विकसित भएको छ भन्ने कुरा समेत अहिले हाल हाम्रो यो नेपालगञ्जको कुनै पनि ठाउँमा कुनै पनि हस्पिटलमा त्यो पत्ता लगाउने खालको मेसिनहरू पनि आएको छैन। तर यदि हामी त्यस्ता किसिमको मेसिन भोलिको दिनमा हामी लगाउन सक्यौँ र मैले त्यो सोच बनाउँ जसलाई हामी अटो एकोस्टिक इमिसन भन्छ, त्यसले के गर्छ भने जन्मजात बच्चाहरूको सुन्ने क्षमता र उसको जब छ कि छैन त्यो समेत उसबाट जाँच गर्न सकिन्छ। त्यो हामी थाहा पायौँ भने बेलैमा ती बच्चाहरूको बौद्धिक विकासको लागि, बोली विकासको लागि छुट्टै किसिमको हामी उसको उपचारहरूको हामी वातावरणहरू पाउँछौँ र गर्न सकिन्छ। नत्र भने के हुन्छ, भोलिको दिनमा त्यो बच्चा हामी समुदायमा के गर्छ भने अब यो सुन्दैन, यो बहिरो छ, अब यसलाई साइन ल्याङ्ग्वेजको रूपमा लग्यो भने उसको जीवन नै एक किसिमको एउटा अन्धकारको घुमरीमा बाँधिराखेको अवस्था हुन्छ। तर त्यो अवस्था नहोस्, हामी मानव जन्मेछ, जन्मेको एक हप्ताभित्रमा हामी उसको कान सुन्ने क्षमता हामी पत्ता लगाउन सक्यौँ भने उसको कान सुन्ने क्षमता हाम्रो मानसिक रूपमा डेभलप भएको छ कि छैन भन्ने थाहा पायो भने, यदि छैन डेभलप भने त्यसलाई आधुनिक अपरेसनद्वारा हुन्छ अथवा बाहिरबाट कुनै इक्विप डिभाइस दिएर हुन्छ, त्यसलाई फेरि हामी सुन्न बनाउन सकिन्छ र सजिलै गरी उसको हामी जुन स्वस्थ व्यक्तिले हुनुपर्ने जुन एउटा बोल्ने, बौद्धिक विकास हुने, त्यो सबै त्यो बच्चाहरू गर्न पाउँछ र त्यो समस्याहरू आउँदैन।
भनेपछि बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र मार्फत अझै यहाँले चाहिँ कान सम्बन्धी विशिष्टीकृत सेवा चाहिँ दिँदै जाने, सेवालाई चाहिँ अझै वृद्धि गरेर अगाडि बढ्ने यहाँको चाहिँ भविष्यको योजना छ।
एकदम एकदम हामी चाहन्छौँ कि अब छिटै नै हामी त्यस्तो खालको हामी मेसिनहरू ल्याउँछौँ, अटो एकोस्टिक इमिसन भन्ने मेसिन, र हामी राख्छौँ र त्यो हामीसँग सेवा छ भन्ने कुरा हामी छिटै नै यहाँहरू मार्फत राख्छौँ भन्ने कुरा हाम्रो जसो एउटा भविष्यको हाम्रो चाहना र उद्देश्य पनि छ।
अब हामी कार्यक्रमको चाहिँ अन्त्यमा आइपुगेका छौँ। खासमा चाहिँ यहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा यहाँको चाहिँ लामो अनुभव छ होइन? खासमा स्वास्थ्य क्षेत्रमा आउन चाहने जुन जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँले चाहिँ के सन्देश दिनुहुन्छ?
यस्तो छ, किनभने अहिले स्वास्थ्य सेवा भनेको एकदम सामान्य पेसाको रूपमा जसले हरेकले इज्जत गर्छ, हरेकले उसको सम्मान गर्छ। तर त्यो सम्मान पाउनको लागि पनि के हुनुपर्छ, स्वास्थ्यमा काम गर्ने जो सुकै भए पनि हामी युवा डाक्टर आफू स्वयं इमान्दार हुनुपर्छ भन्ने मलाई लाग्छ। र आफू सेवा दिँदाखेरि म बिरामीलाई इमान्दारपूर्वक सेवा दिनुपर्छ र बिरामीलाई गुमराहमा नपारेर उहाँको सठिक समस्यालाई हामीले बिरामीले भन्नुपर्छ र त्यो किसिमले बिरामीले भन्न पायो भने राम्रो हुन्छ। अर्को कुरा, हाम्रो यो गाउँघरमा र समुदायमा जुन स्वास्थ्य समस्याले गर्दाखेरि धेरै नै समस्या आएको अवस्थाले गर्दाखेरि स्वास्थ्यकर्मी लगायत डाक्टरहरू समेत त्यस समुदायमा कुनै न कुनै तरिकाले त्यहाँ पुग्ने एउटा वातावरण मिलाउनु भयो भने, उहाँहरूको समयमा स्वास्थ्य पहिचान गर्न सक्यो भने, र मलाई लाग्छ अहिले नेपाल सरकारले पनि नयाँ राम्रो राम्रो किसिमको योजनाहरू ल्याएको छ, ती मार्फत हामीले यदि गर्न सक्यौँ र हामी सम्पूर्ण स्वास्थ्य कर्मी लगायत स्वास्थ्य सम्बन्धी जुन हाम्रो डाक्टरहरू हुनुहुन्छ उहाँहरू समेत त्यसलाई सकारात्मक रूपमा हामी जानुपर्छ र त्यसलाई लानुपर्छ र त्यसबाट पनि हामी धेरै नै सम्मान पाउँछौँ। र हाम्रो समुदायले पनि एउटा स्वास्थ्य पेसा भन्ने बित्तिकै, डाक्टरहरूलाई भन्ने बित्तिकै एउटा भगवान्को रूप उहाँले मानिराख्नु भएको छ, मान्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पेसालाई हामी अँगाल्नुपर्छ र हामीले सजिलैसँग बिरामीहरूलाई निरन्तर रूपमा सेवा दिनुपर्ने हुन्छ र त्यसमा इमान्दारपूर्वक। अब बिरामी आयो क्लिनिकमा अथवा आफ्नो अस्पतालमा भन्दैमा बिरामीले अन्यत्र तरिकाले, अनुचित तरिकाले उहाँहरूको जे होस् खर्च गराइदिने, उहाँको एक्सपेन्स गराइदिने, त्यस्तो काम नगरिदिनु होला समेत मैले उहाँहरूसँग अनुरोध गर्न चाहन्छु र आउनुहोस् हामी मिलिजुली काम गरौँ।
जस्तै एउटा चाहिँ सफल डाक्टर बन्न, एउटा सफल चाहिँ स्वास्थ्य प्राविधिक बन्नको लागि कतिको मेहनत चाहिन्छ?
अब पहिलो कुरा त मेहनत एउटा पार्ट हो र आफ्नो प्रतिको जुन लगन र विचार र सोच त्यो जहिले पनि सकारात्मक हुन्छ। र के हुन्छ भने हामीले मेहनत त एक ठाउँ हुँदाहुँदै पनि आर्थिकका कुराहरू आउँछ, सामुदायिकका कुराहरू आउँछ र पारिवारिक त्यसमा एउटा जुन किसिमले सपोर्टका कुराहरू आउँछ, ती सबै एकअर्कासँग सम्बन्धित छन्। अब कतिका यस्ता मैले हेरिराखेको छु गाउँघरमा बिचरा एकदमै राम्रो छन्, उहाँहरूको एकदमै जुन किसिमको क्यापासिटी छ गर्न सक्ने, तर आर्थिक र एउटा घरमा जुन किसिमको सोच हुँदाहुँदै पनि उहाँहरूलाई मानव एउटा डाक्टर पढ्ने इच्छा छ, त्यो समेत उहाँहरूलाई फुलफिल गर्ने अवस्था हुँदैन। तर त्यसको बावजुद पनि यदि मान्छेले म यो गर्न सक्छु भन्ने कुरा पैसा र आर्थिकले मात्रै त्यसलाई अपलोड गर्दैन। त्यसको के हो भने हामीले निरन्तर रूपमा हामीले मेहनत गर्नुपर्ने हुन्छ, तन मन गर्नु साथ हामीले लाग्नुपर्ने हुन्छ र हामीले स्कलरसिपमा पनि त्यसलाई हामी मेहनत गरेर डाक्टर बन्न सक्ने अवस्था आउन सक्छ र बन्छ पनि। र त्यसको लागि हामी पोजिटिभ र हामी म गर्न सक्छु भने यदि आफ्नो आत्मबल छ भने एक दिन अवश्य नै त्यो गर्न सकिन्छ। एकैपटकको मानव हामीले इन्ट्रान्स दिँदैमा हामीले यदि त्यसलाई सक्सेस हुन सकेन भने त्यसलाई हामीले ब्याक हुने होइन।
दुई पटक तीन पटक भए पनि म गर्न सक्छु। मेरो आर्थिक अवस्था जे जस्तो भए पनि गाउँमा मैले यति किसानको छोरा भए तापनि म आफ्नो बुद्धि विवेकले मैले क्षमताबाट आफ्नो जे होस् परिश्रमबाट मैले नाम निकालेर पढ्छु पढ्छु भन्ने लाग्यो भने थुप्रै उदाहरणहरू छ, पढिराख्नु भएको छ, गर्न सक्नु भएको छ। त्यसले गर्दाखेरि सकिन्छ, त्यसमा कुनै पनि त्यस्तो तर मेहनत भन्ने कुरा एकदम जरुरी छ। त्यसको लागि इमान्दार हुनुपर्छ र इमान्दार भयो भने खालि एउटा ठग्ने होइन कि एकदम मनबाट इमान्दार हुनुपर्छ। इमान्दार रहेर यदि हामी मेहनत गऱ्यौँ भने सक्छौँ र सफल पनि हुन्छौँ।
आदरणीय श्रोता तथा दर्शकहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। आउने हप्ता यसै समय अर्को अङ्क लिएर आउने बाचासहित कार्यक्रम बीजटकबाट हामी बिदा माग्छौँ। नमस्कार।